गाइस चाहिँ हामीले आगो बालेर पनि पुरा गरिसक्यौँ, धेरै तातेर हेर्नु जस्तो भयो। यहाँ भाइहरू हेर्नु पर्यो, यस्तो घाम छ होइन गाइस, यस्तो घाममा पनि भाइहरू खेल्दिरहन्। ए तपाईँलाई कस्तो लाग्यो यहाँ गाइसले भनिदिनु पर्यो।
राम्रो लाग्यो।
हेलो गाइस, गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको मेरो फेरि एक न्यू भिडियोमा। गाइस आजको म भ्लग चाहिँ आज 12 बजीदेखि स्टार्ट गर्दैछु। हेर्नु 12 बजी बाहिर पनि पुरा घाम यति चर्को लाग्यो नि, हेर्नु पुरा चर्को लाग्यो घाम बाहिर। हेर्नु यहाँ माथि आइसक्यो घाम पनि, हेर्नु पुरै चर्को। आज चाहिँ दिनमा स्टार्ट गरिदिउँ भनेर गाइस आज दिनमा स्टार्ट गरेर आएको भ्लग। ल फकुरबाले के फुक्के फकुरे हाँ
साग खाना।
साग खाना किन आगो हालेर
आगो बाल। दुध तताउनु छ कि?
दुध आउँछ खै त यो दुध धोएर मात्रै राख्नुभयो तपाईँले?
अँ। दाउराले तलबाट मुसिना। अँ।
यत्रो दुध
दुध तताउनु छ त।
दाउरा ल आगो सागो
मुसिना मुसिना घसेउटा ल्याएँ घसेउटा।
आगो कसोटा के भन्नु?
घाँसका घसेउटा मुसिना मुसिना यति मोटा घसेउटा भन्छ कि। घाँस हालेका घसेउटा भनेर
अच्छा
गोरुलाई घाँस हालेको रुईमा।
बाजेले भन्नुभयो गाइस गोरुलाई हालेको हुन्छ नि घाँस हालेको जुगाडले म तपाईँलाई देखाउँछु के भन्ने। हेर्नु यो अरे बाजेले भन्नुभयो, यो जो हाम्रो त्यहाँ गोरु छन् गोरुलाई जो हालेर त्यो हुन्छ नि यो ढ्याङ्केटा, यो यसले आगो बाल्ने बेला मद्दत गर्छ कि आज आगो जलिहाल्छ जल्दी छिट्टै, त्यही भएर यो ल्या भन्नुभएको बाजेले, त्यही भएर यसलाई बाजेले लिएर आइज भन्नुभएको मलाई गाइस। अब चाहिँ यसलाई लगेर आगो सागो बाल्नु पऱ्यो होइन। गाइस चाहिँ हामीले आगो बालेर पनि पुरा गरिसक्यौँ, धेरै तातेर हेर्नु जस्तो भयो। बाजे लाग्नु भयो, घाम भयो गाइस लास्टै 12 बजे होइन अहिले पुरा घाम उम्लिको उम्लिको भन्नुपर्छ बाजेले नि अघि नै। हेर्नु लास्टै गाइस घाम पनि भयो, हेर्नु घाम पनि भयो गाइस लास्टै। बाजेले मारिदिनु भयो आगो।
आगो बढी भयो।
धेरै भयो गर्नु बाजे?
अब दुध तातिसक्यो त।
अँ ताति ताति चिया बनाउनु हुने हो
म चिया खाने।
तपाईँ? चिया खानु, हामी यस्तो दुध खान्छौँ त।
दुध खाउँला त।
आशिष कहाँ फकुरे कहाँ?
ओ खा उनीहरूको भाग राखिदिएँ, के टेन्सन गर्नु।
त्यो त हो फकुरे। हाम्रो कोको चाहिँ गाई चाहिँ मस्तले बसिरहेको हेर्नु। फकुरे ओ फकुरे ल होइन आन्टी र फकुरे चाहिँ मस्तले सुत्न दिनुपर्छ। भाइ तपाईँले खाइसक्नु भयो?
ए अँ।
चिया बनाएर खाइसक्नु तपाईँले? ल म दुध खान्छु है बाजे। बाजे चाहिँ गाइस चिया बनाएर खाइसक्नु पऱ्यो, अब खानु पऱ्यो गाइस।
बेला बाहिर उसमा त ठुलो
हजुर यो छ नि गिलास, एक गिलास खान्छु।
भात नखानु।
भात खान्न अझ म सिर्फ दुध मात्रै खान्छु। ल ल गाइस अहिले चाहिँ हामीले पुरा होइन दुध खाएर सबै भ्याइदियौँ होइन। अहिले चाहिँ म तपाईँलाई देखाउन लाग्छु यहाँ भाइहरू हेर्नु पर्यो, यस्तो घाम छ होइन गाइस, यस्तो घाममा पनि भाइहरू खेल्दिरहन्। के खेल्न आएको रे? लक्कुडन खेल्न आएको हेर्नु पर्यो। यस्तो घाम छ, यस्तो घाममा नि हेर्नु एउटा चाहिँ पर हेर्नु रुखमा बस्छ त्यहाँ के गर्न खान् हेर्नु, यस्तो घाम छ, घाममा पनि खेल्दिरहन् गाइस, मस्त लाग्यो। ल हेर्नु गाइस, ला सुरुमा टाउकोमा हानिदियो त रमेश। ल हेर्नु गाइस यसरी खेल्दा नि तल हेर्नुको मिलाउनु लाग्यो, तर अब दुईचोटि टाउकोमा हानिदियो रमितको पर गाइस हेर्नु पर बसिरहनु। हेर्नु यहाँ मिलाउन हाने नि ढुङ्गा पर फालो बोल्ने हेर्नु। सो गाइस अहिले चाहिँ हामी धुँदैछौँ, के धुँदैछौँ भनेपछि तपाईँलाई हामी देखाउन लाग्छौँ कपडा। हेर्नु हिजो नुहाएर कपडा यस्तै फाल्यो नि भिजाएर हेर्नु पुरा भिज्नु त भिज्यो, अहिले धुनु पऱ्यो। अनि फेरि पर गोरु पनि हेर्ने रे गाइस, हेर्नु पर गोरु पनि छन् पर, गोरु हेर्दै कपडा धुँदै गर्ने गाइस हेर्नु तल गोरु पनि यहाँ तल हेर्नु।
3 4वटा खान गाइस, 5वटा। ऊ यो सानो हेर्नु, सानो देख्नु यो 5वटा। यतिर गाइस गोरु हेर्दै अब कपडा धुने हो है गाइस। के कस्तो हुन्छ गाइस भिडियो नि हेरिदिनु होला। बाजे चाहिँ गाइस उहाँ काम गर्न लाग्नु भयो, हामी चाहिँ अब धुनु पऱ्यो कपडा।
छ कि छैन?
सर बाजे भिजाएको त सर हालेर कपडा पनि गाइस नुहाउँदै नहुने कपडा त गाइस धुनु पऱ्यो होइन। आफ्नो कपडा लगाउने कपडा त अब काम गर्दाखेरि फोहोर भइहाल्छ गाइस, के गर्ने पुरा लास्टै कपडा भयो भने फटाफट यति कपडा धोएर गाइस तल जाने हान्ने गर्ने काम गर्न लागि खाल्टा हान्नको लागि के हुन्छ अब कपडा धोएर भ्याम त्यसपछि हेरौँलाहरू है। सो गाइस अहिले चाहिँ मैले पुरा कपडा धोएर नि भ्याइसकेँ होइन गाइस। हेर्नु यो लेकिन बहुत मुस्किलै भयो गाइस, किनकि धारामा हेर्नु पानी नै आएको छैन धारामा। यो अन अफ गरेको छु, धारामा पानी नै आएको छैन। यही बाल्टीको पानीले धोएको, बाल्टी भन्छ कि यो उसको ड्रम, यसको यो पानीले धोएको, यो पानीले निकाल्दै हाल्दै निकाल्दै हाल्दै जसो तसो गरेर गाइस बल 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 धोएर भ्यायौँ हामीले। अब यसले लगाएर माथि नै सुकाउने अड्डा त यहीँ हो गाइस होइन, हाम्रो हेर्नु टेन्टमा यहाँ गएर चाहिँ अब कपडा सुकाउनु पऱ्यो। हेर्नु गाइस हामीले चाहिँ माथि आएर पुरा सुकाइसक्यौँ, कस्तो कपडा मस्त लगाएर हेर्नु, यति धेरै भयो गाइस कपडा, एउटा दुईवटा तिन चार पाँचवटा मात्रै हेर्नु। अब यो यसमा छ गाइस यो सानो सानो होइन, यस्तो सक्सहरू मजाहरू यो त यही तल सुकाइने हुन्छ होइन गाइस, तल सुकाउने। अब यसपछि गोरु कहाँ खान् गाइस, गोरु हेरेर तल केराको लागि खाल्टा खन्न पनि जाने भनेको के हुन्छ है। काम गर्दा गर्दै लाइकन गाइस पुरा पसिना आएर खत्तम भयो यार। हेर्नु हामीले खाल्टा पनि यति खनिसक्यौँ हेर्नु यो। अब यसको फाल्छ हामी माटो, पहिला यो सम्म अस्ति मैले पुरा सम्म सम्मा थिएँ नि यो, त्यही गर्न छु माटो हेर्नु, त्यही फाल्न छु। सो गाइज हामीले चाहिँ हेर्नु यो खाल्टा त तपाईँले मैले देखाइसकेको होइन पहिले यति खन्यौँ भनेर। अनि त्यसपछि फेरि हामीले गाइज हेर्नु यहाँ खन्यौँ यति समय हेर्नु यो यति त गाइज गरियो आज काम हेर्नु यति खाल्टा अनि गाइज कति गहिरो छ, यति आउँछ मेरो खाल्टा खुट्टाको यति गहिरो नहालेपछि पछि माथि उत्रिन्छ अरे बाजेले भन्नुभएको। अनि एउटा यो हेर्नु गाइज अस्ति मैले काट्दै थिएँ नि यति टुसा आयो, यो त अस्ति नै काटेको होइन यति लामो पलाइगयो यो। काटेपछि गाइज पलाउँदो रहेछ भने थाहा पाइयो। अब चाहिँ नफलेपछि म नफल्ने भन्दा पनि टुसा हुन्छ नि लामो, टुसा नआएपछि गाइज यसलाई काटिदिने हो। अब चाहिँ म गाइज जान्छु घरतिर, घर मम्मी घर अनबक्सिङ त हेर्नु पऱ्यो है गाइज, जानु पऱ्यो सबै सामान लगेर। अझ भोलि बिहान नै आउने गाइज काम गर्न। ए आउनुभयो तपाईँ कामबाट?
आएर
तपाईँ कहाँ आएर चाहिँ काममा गएको?
चौरा।
चौर यहाँबाट के काममा आएर?
ढुङ्गा बोक्ने, बालु बोक्ने, ए हेरे कठाइ यो।
अरू यहीको ठाउँ भालो हुने?
अँ।
हामी इन्डियामा पनि यस्तै बोक्थ्यौँ, यस्तै बनाउँथ्यो नि त मम्मीले काट्ने रेता बोक्ने बेला अनि टाउकोमा हाल्ने यिनीहरूले। फेरि यसमा फेरि ऊ पनि चाहिन्न त बरियो,
ए।
चाहिन्न।
बरियो चाहिन्न त, बरियो चाहिन्छ त।
बरियो त्यही भइगयो त टाउकामा भने कपडा बाक्लो बान्नुपर्छ, त्यो अलिकति चाक्लो बनाउनु पर्छ होला।
अँ हल्का बाक्लो। हाम्रो गाइसले कि मम्मीहरू आउनु भएन अहिलेसम्म।
बाबा त।
माथि देख्नु भएको थियो बाउलाई, देख्नु भएको थिएन?
बाबा पनि।
बुवा र मम्मी बाहिर कालामा हुनुहुन्छ अरे, आइसक्नु भयो अरे। सुर्न गर्नु त अघि नै आइसक्नु भयो भन्नुहुन्थ्यो।
माथि छ, माथि
कहाँ हुनुहुन्छ? मिलमा?
ठिक फुपूको घरमा न माथि कोही बाल काट्नु।
अच्छा त बालखा हाम्रो बुवाहरू आउनु भएको छैन, आउँदै हुनु होला अहिले। सो गाइज अहिले चाहिँ हाम्रो मम्मी आउनुभयो के ल्याएर? ल नि के लिएर आउनुभयो?
मासु
मासु लिएर आउनुभयो? के हो यो?
नुन
नुन पुरा झोला पनि बोकेर आउनुभयो त। के छ झोलामा?
बुवाले
बोलेका बुवा कहाँ आउनुहुन्छ त? मामा घर आउनुहुन्छ? कहिले आउनुहुन्छ त? आउनु भयो अहिले? हल्का बिस्तारै बोल्नु न, गाइजले सुन्दै सुन्दैन।
के भर्खर आउन लागेका छन्, पारी माइत छन्।
हेलो गाइज भन्दैन न,
हेलो गाइज, हेलो गाइज,
यस्तो हेलो गाइज भन्नुहोस्। कस्तो छ तपाईँहरू भन्नु?
कस्तो छ तपाईँहरूलाई? ठिक छ?
ठिक छ गाइज, ठिक छ भनिदिनु है। हाम्रो मम्मीले कस्तो छ गाइज भन्नुभयो। सामान चाहिँ ल्याउनु भयो बुवाको, योमा कपडा होला न मम्मी? मम्मी चाहिँ गाइज आइसक्नु भयो, बुवा आउनु भएको छ।
जाने हो त,
बोला देखाएन
जाने
माथि गाइज, अहिले माथि देखा बेर छ। कसको घर अरे मम्मी?
तिर्सना घर
तिर्सना घरमा। तिर्सना घर गाइज देखा बेर छ, बसन्तेको घर नि हो। ती जाने गाइज अहिले हामीलाई तपाईँलाई पनि देखाउँछु के कस्तो हुन्छ, हेरिदिनुलाई। हुनुहुन्छ गाइज भित्र भात सात पाएको किन सोध्नु पऱ्यो मम्मीसँग। भाइको सबै मासुमा मर्छ त के हो? सब्जी छ यहाँ?
ढाक्या त बिहान
ल सब्जी नै छ गाइज। अब चाहिँ हामी खानासाना खाएर जाने माथि के हो रमाइलोमा। तपाईँ जाने मम्मी?
जाने।
हेरेर आउने होइन? एकछिन हेरेर आउला। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ, खानासाना खाइसक्यौँ होइन। अब चाहिँ हामी जान्छौँ माथि रमाइलो। हेर्नु कतिजना यता आन्टी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यता अङ्कल हुनुहुन्छ, अनि हाम्रो बुवा हुनुहुन्छ गाइज। आज हेरेर आइदिने अरे के कस्तो हुन्छ है हेरौँ है। आन्टीले के भन्ने? पुरा काँसो आउँछ तपाईँले त, काँसो लाग्छ के भयो? ए तपाईँलाई कस्तो लाग्यो यहाँ गाइजले भनिदिनु पर्यो हजुर?
राम्रो लाग्यो, राम्रो लाग्यो ह,
हल्का बेसरी बोल्नु न, सुनाइनन् के।
राम्रो लाग्यो हो के?
तपाईँ नाच्ने हो?
न म जान्दैन
आशिष कहाँ गएछ?
कहाँ पो न।
हेर्नु गाइज बाट डान्स गर्न खान। लाइट कम छ नि गाइज, त्यो देखेकै छैन होइन नि। अब आन्टी चाहिँ देख्नुहुन्छ अहिले त ल्याएर हाँसिदिनु भयो अझ। हाम्रो मम्मी चाहिँ ल्याएको जुत्ता हान्नुभयो अगाडि, ऊ त्यता डान्स गर्न खान हेर्नु पऱ्यो।
अनि उता गएर जेकेट गर्नु जा।
अहिले देखाउनु त पऱ्यो।
जान्दैन यहाँ गएर म जान्दैन नाच्न।
तपाईँ नाच्नु नि हो? बजाइ हेलो गाइज भनिदिनु न, हेलो गाइज भनिदिनु न।
हेलो गाई टोकी बाइक गाई टोकी बाइक।
ल पक्कुर त यहाँ रहेछ नि त,
बाबु यसलाई लैजा त घर। ए बाबु आइज लैजा त यसलाई, लैजा बाबु।
यो पनि आएको हेर
कस्तो झ्याउ गरेर लैजा बाबु, लैजा घर छैन र यसलाई सुताएर आइज।
हेर
आमा जान्नु आमा त छ घर है।
मम्मी त गाइज उता बस्नु। सो गाइज अहिले चाहिँ हामी घर आइसक्यौँ हेर्नु। घर आन्टी चाहिँ गाइज तल सुत्नु बस्छौँ, त्यहाँ सुत्नु भयो। यहाँ चाहिँ बाजेहरू हुनुहुन्छ हेर्नु, यहाँ चाहिँ बाजे त्यहाँ सुत्नु भयो। यहाँ चाहिँ भाइहरू छन् त्यहाँ मजाले मोबाइल हेरिरहनु अहिले। तपाईँहरूलाई आजको मेरो मिनी ब्लग गाइज कस्तो लाग्यो कमेन्टमा बताउनु। अब हामी मिल्छौँ एक नयाँ भिडियोमा, तब तक के लिए आप स्वस्थ रहना, मस्त रहना, बाई बाई गाइज। ला बत्ती नै गएको त। स्वस्थ रहना, मस्त रहना, बाई बाई गाइज।